आज अपराह्न काठमाडौँका विभिन्न क्षेत्रमा असिना सहितको वर्षा भएको छ। अचानक मौसम परिवर्तन भएसँगै केही समयका लागि सवारी आवागमन प्रभावित भएको थियो भने पैदल यात्रुहरूलाई पनि समस्या भएको देखिएको छ। मौसम एक्कासी बदलिएपछि आकाशमा बाक्लो कालो बादल मडारिँदा केही समयका लागि रात परे जस्तो दृश्य देखिएको थियो। विशेष गरी खुल्ला स्थानमा रहेका व्यापारी तथा किसानले आफ्नो सामान जोगाउन कठिनाई भोगेका छन्। मौसमविदहरूका अनुसार पश्चिमी वायु प्रणालीको प्रभावका कारण मौसम बदलिएको हो। यसैका कारण आगामी केही दिनसम्म देशका विभिन्न स्थानमा मेघगर्जनसहित वर्षा हुने सम्भावना रहेको जनाइएको छ। स्थानीय प्रशासनले नागरिकलाई सतर्क रहन, आवश्यक सावधानी अपनाउन तथा अनावश्यक रूपमा बाहिर ननिस्कन आग्रह समेत गरेको छ। त्यस्तै रूपन्देहीको बुटोल क्षेत्रमा शुक्रबार दिउँसै एकाएक अँध्यारो छाएको छ। दिउँसो करिब 2 बजेतिर मौसम एक्कासी बदलिएपछि आकाशमा बाक्लो कालो बादल मडारिँदा केही समयका लागि रात परे जस्तो दृश्य देखिएको थियो। अहिले हावाहुरी केही कम भएको छ। कतिपय स्थानमा सामान्य वर्षा समेत भइरहेको छ। स्थानीय व्यवसायीका अनुसार दिउँसोको समयमा नै बत्ती बाल्नुपर्ने अवस्था सिर्जना भएको थियो। सडकमा सवारी साधनहरू बत्ती बालेर गुडिरहेका देखिन्थे। लुम्बिनी सहित सुदूरपश्चिम र कर्णाली प्रदेशका केही जिल्लामा मेघगर्जन र चट्याङसहित पानी परिरहेको छ। लुम्बिनी प्रदेशका रूपन्देही, बर्दिया, दाङ, बाँके र कपिलवस्तु लगायतका जिल्लामा वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो एक घण्टामा सबैभन्दा धेरै वर्षा दाङको अमरपुरमा 32.8 मिलिमिटर मापन भएको छ। मौसमविदहरूले भने पश्चिमी वायु र स्थानीय वायुमण्डलीय प्रणाली सक्रिय हुँदा यस्तो अवस्था आएको हुन सक्ने बताएका छन्। यस्ता गतिविधि अझ केही दिनसम्म जारी रहन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन सर्वसाधारणलाई अनुरोध गरिएको छ।